त सेठले कहिलेकाहीँ फोन गरेर फेरि पनि अब त थाहा भइसक्यो होइन मालिकलाई, काम गर्ने कामदारहरू नेपाली कामदारहरू पनि छन् मसँगै काम गर्ने मान्छेहरू, उनीहरूले चाहिँ खबर उतिखेरै पनि भन्थे मालिक, म त अझै पनि भन्छु त चाहिँ आगे जाके बडा आदमी बनेगा भनेर उतिखेर पनि भन्थे, तिमी चाहिँ काम गर्न आउने मान्छे होइनौ, टाइम पासको लागि आउँछौ भन्थे। सेठले पनि मलाई माया गर्नुहुन्थ्यो होइन, भाँडा माझ्दै गर्दा पनि भाँडा माझेर नेपालीलाई चाहिँ रिसाउने काम थिएन, सपोर्ट गर्नुहुन्थ्यो। र त्यही अनुसार अहिले चाहिँ उहाँले जे होस् खुसी हुनुहुन्छ। मैले भन्थेँ भोलि गएर, त्यतिखेर ठ्याक्कै कहानी के थियो भने चिया बेचेर चाहिँ मोदी प्रधानमन्त्री बन्यो भने ठ्याक्कै त्यतिखेर भएको, म त्यो बेला चाहिँ भाँडा माझ्थेँ। म मुम्बईको मीरा रोडमा काम गर्थेँ, अभिषेक रेस्टुरेन्ट भन्ने थियो, अभिषेक होटल एन्ड रेस्टुरेन्ट। म 5000ले काम गर्थेँ, 5000 आइसीको मेरो काम थियो। 3 महिनासम्म मैले 15,000 कमाएर इन्डियाबाट चाहिँ आएको र मोबाइल पनि किनेको त्यसैबाट।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा केपी खनालजीलाई स्वागत छ।
धन्यवाद सर।
के गरिराख्नु भएको छ अचेल?
सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरेर देशभरिको विभिन्न युवाहरूसँग कुराकानी गरेर र विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट गरेर र सफा गर्नुपर्छ भन्ने म्यासेज दिनलाई रात दिन डुलिरहेको छु भनौँ।
एक हप्ता अगाडि मैले अन्तर्वार्ताको लागि कल गरेको थिएँ तपाईँलाई, म उपत्यका बाहिर सरसफाइ अभियानको लागि आएको छु भनेर भन्नुभयो होइन। थुप्रो ठाउँमा चाहिँ अब सरसफाइ अभियानको सिलसिलामा मैले जानुपर्नेछ, त्यहाँनिर जनचेतना फैलाउनु पर्नेछ, सरसफाइ गरेर त्यसपछि आएर मात्र म उपत्यका आएपछि अनि अन्तर्वार्ता लिनु होला भनेर भन्नुभएको थियो। यो उपत्यका बाहिर कहाँ कहाँ जानुभयो र के कस्ता काम गर्नुभयो बताइदिनुहोस् त हामीलाई।
उपत्यका बाहिर मैले सुरुवातमा चितवन गएको थिएँ। चितवनको विभिन्न क्षेत्रमा चाहिँ सरसफाइ अभियान र भर्खरै चितवनमा चाहिँ पहिलो वातावरण मैत्री वार्ड घोषित भएको छ नेपालको। र त्यसपछि चितवनपछि म जनकपुर गएको थिएँ र जनकपुरमा जनकपुर सरसफाइ अभियान र जनकपुरको जानकी मन्दिरलाई चाहिँ सरसफाइ गर्नुपर्छ, सरसफाइ भन्दा पनि फोहोर नफाल्ने बानीको विकास गर्नुपर्छ भन्ने अभियानमा हाम्रो भर्खरै निर्वाचित मुख्यमन्त्रीज्यू पनि आउनुभएको थियो हाम्रो प्रोग्राममा, सडकमै भनौँ न, लालबाबु रावजी, मोहम्मद लालबाबु रावजी हाम्रो सडकमा सरसफाइ गर्न आउनुभयो।
लालबाबु राउतजी,
त्यसपछि जनकपुरको सकिसकेपछि सप्तरीमा भयो हाम्रो यात्रा। सप्तरीको सप्तरी युथ ग्रुप, त्यसै गरी ग्रिन नेपाल, त्यहाँ पनि लामो समयदेखि लागिरहेको छन् सरसफाइ अभियानमा कार्यक्रमहरू, तर युवाहरू मोटिभेट नभएको कारणले गर्दा म त्यसपछि सप्तरी गएको थिएँ र सप्तरीमा पनि रात्रिकालीन अभियानमा मुख्यमन्त्री त बिहान पख आइहाल्नुभयो र मन्त्री चाहिँ कुन मन्त्री म बिर्सेँ, मन्त्री 9 बजे आउनुभएको छ रात्रिकालीन अभियानमा मेरो। अनि त्यहाँको राजविराजको सप्तरीको सदरमुकाम, सप्तरीको सदरमुकामको राजविराज है, राजविराजको मेयर उपमेयर सडकमा सरसफाइ गर्न आउनुभयो र त्यो सकिसके लगत्तै हामी गयौँ विराटनगर। विराटनगर पनि विराटनगर
मैले एकछिन यहाँ रोकेँ तपाईँलाई। सप्तरी युथ क्लबले राजविराजमा जुन सरसफाइ कार्यक्रम गरेको थियो रातको 9 बजे, मन्त्री चाहिँ अब तपाईँको नियुक्त भइसकेपछि माला लगाएर नै उहाँ तपाईँको रातको 9 बजे सरसफाइमा आउनुभएको थियो होइन। मैले जान्न चाहिँ यो राति राति जुन तपाईँले सरसफाइ अभियान गर्नुहुन्छ नि, कारण चाहिँ के?
यसको एउटा कारण छ, मान्छे सुतिरहेको हुन्छन्, दिउँसो पक्क धेरै अभियानहरू पनि भए, मान्छेहरू दिउँसो पक्क गर्दै गर्दा कतिले नौटङ्कीमा पनि भन्ने र दिउँसो पक्क जति गरे पनि म्यासेज नजाने, राति पक्क गर्दै गर्दा हामी बिउजेको र दिउँसो सबै व्यस्त भएको र राति सबै फ्री हुने र राति आनन्द पनि हुने भनिन्छ नि, कुनै पनि काम गर्दाखेरि आनन्द र सन्तुष्टि भयो भने मात्र काम गर्न रमाइलो लाग्छ।
राति तपाईँले सरसफाइ गर्दाखेरि आनन्द र सन्तुष्टि हुन्छ।
राति आनन्द र सन्तुष्टि हुने र भोलि बिहान लाखौँ मान्छेलाई त्यो म्यासेज जाने, ओहो राति पनि कति दिन ननिदाउन् यिनीहरू, कति दिन अनिदो बस्ने भन्ने कसैको मनमा पर्यो भने हामीलाई चाहिँ अनिदो बनाउने जिम्मा जनताको हातमा छ। जनताले कति दिनसम्म फोहोर फाल्दैनन् र उनीहरूलाई चाहिँ आफैमा गिल्टी फिल जबसम्म हुँदैन, ए हामी गल्ती गर्दैछौँ, राति राति अभियान हुँदैछ, कहिलेकाहीँ हाम्रो अफिसमा आएर पो रात्रि हुने हो कि भन्ने चेतना जबसम्म जाँदैन तबसम्म हामी रात्रिकालीन अभियान गर्छौँ। र राति विभिन्न क्षेत्रमा जानुको एउटै उद्देश्य हो, दिउँसो सबै व्यस्त हुन्छन्, दिउँसो धेरै अभियान पनि भए, दिउँसो नौटङ्की पनि भन्छन्, तर राति कसैले हामीलाई नौटङ्की पनि भन्न नसक्ने, राति कसैले पनि हामीलाई चाहिँ हेरेर चाहिँ गलत छ है भन्न पनि नसक्ने र हामी राति गर्दै जाँदा हामीलाई आनन्द पनि हुने र भोलि बिहान सबैलाई म्यासेज जाने, ओहो राति पनि अभियान भइरहँदा हामी कसैको विरोध गर्न, कसैलाई चाहिँ झगडा झैझगडा, कसैको चाहिँ ल यस्तो गर्नुहोस् फोहोर गर्नुहोस् भन्दै गर्दा आफै आफ्नै धुनले सफा गर्ने भएको कारणले गर्दा राति गर्नु।
सप्तरी विषय त्यसपछि आएर तपाईँ विराटनगरतिर हानिनुभयो, हामी त्यतातिर पनि जाउँ।
विराटनगरको मेयर विराटनगरको मन्त्रीज्यू पनि आउने कुरा त गर्नुभएको थियो, उहाँहरू पोजिटिभ हुनुहुन्छ। पछि लगत्तै म मन्त्रीलाई भेट्न पनि गएको थिएँ र विराटनगरको मेयर स्वयं 2 घन्टा सडकमै आएर त्यहाँको व्यापारीहरूलाई चाहिँ ल है अब फोहोर फाल्नुहुन्न भनेर हाम्रो अभियानलाई साथ दिनुभयो। त्यहाँ चाहिँ दारी ग्याङ, त्यसै गरी नेप्लिज टेन, इसाई समूह अनि त्यसै बिङ नेपाल, यी संस्थाहरूले चाहिँ प्रोग्रामको एनाउन्स गरेका थिए, आयोजना गरेर अब कार्यक्रम गर्नु पऱ्यो भनेको थिए। त्यो विराटनगर सकिसकेपछि धरान पनि गएँ। धरानको मेयरदेखि लिएर सबैसँग रेस्पोन्स राम्रो मिल्यो र धरानमा पनि जुन किसिमको एउटा म्यासेज छ, धरानमा चाहिँ फोहोर हुँदैन, धरानमा चाहिँ सफाइ अभियान चलाउनु पर्दैन भन्छ नि, तर मैले चाहिँ त्यहाँ गएर एउटा म्यासेज त दिइसकेँ, धरानमा पनि धेरै फोहोर छ। फोहोर हुनुको एउटै उद्देश्य हो, हामीमा जनचेतनाको अभाव। धरान सफा सफा भन्दै गयौँ, एउटाले फोहोर गरे केही हुँदैन या धरानमा चाहिँ बिहान पख सफा भइहाल्छ, एउटाले सफा गर्दा केही हुँदैन भन्ने म्यासेज गएर त्यो दिन पनि देखाइदियौँ कि धरानमा पनि फोहोर छ, धरानमा पनि जनचेतनाको अभाव छ।
आज यो मिन भवनतिर सरसफाइ गर्न र सरसफाइको कार्यक्रमसँग सम्बन्धित विषयमा छलफल र समन्वयको लागि आउनुभएको छ, राम्रो मौका पाउनुभएको छ। यो डाँफे टेलिभिजन मार्फत त्यसको प्रचार प्रसार जाओस् त ल।
डाँफे टेलिभिजनलाई म के अनुरोध गर्न चाहन्छु भने मिन भवनको क्याम्पसको जो गेट छ त्यो गेटदेखि तल्लो भागमा देखिन सक्नु छ, सिभिल हस्पिटल छ वरि, सिभिल हस्पिटलको भित्र हेर्ने हो भने यस्तो सफा छ, सिभिल हस्पिटलको बाहिरतिर चाहिँ यत्तिका फोहोर छ कुरै नगरे पनि हुन्छ होइन। त्यो वरिपरिको कम्पाउन्डमा निकै नै फोहोर भएको कारणले गर्दा आलोकनगरको महिला समूह, यहाँको विभिन्न सङ्घ संस्थाहरू, यहाँको कलेज, त्यही हस्पिटलसँग समन्वय गरेर हामी सरसफाइ अभियान शुक्रबार गर्दैछौँ होइन। यहाँकै स्थानीयलाई चाहिँ जागरुक गराउने हाम्रो उद्देश्य के हो भने सकेसम्म यी सरसफाइ अभियान धेरै नचलुन्, किन हामी यति हप्ता मनायौँ यति हप्ता मनायौँ भन्ने, त्यो मनाउनुको एउटै उद्देश्य हो कि मान्छेमा चेतनाको अभाव भएर हामी धेरै हप्ता लम्बिरहेका छौँ। कति दिनसम्म हामी भोको बस्ने र कति दिनसम्म हामी राति राति हिँड्ने। धेरै हिँड्नुको उद्देश्य पनि जनचेतनाको कमी, थोरै हिँड्नुको उद्देश्य सबैलाई चाहिँ अवेरनेस पुगिसक्यो, अब चाहिँ सफाइ अभियान चल्नु पर्दैन, अब फोहोरै हुँदैन, सफा अभियान भन्दा पनि फोहोरै नगर्नेको।
केपीजी, म त्यतातिर पनि आउँला। तपाईँ उमेरले भर्खर 18 पुग्नुभयो होइन, जुङ्गाको रेखी पनि राम्रोसँग पलाइसकेको छैन, भर्खरै चाहिँ तपाईँ अब पिएसडब्ल्यूको फर्स्ट इयरमा हुनुहुन्छ, तर तपाईँको जुन सोच छ, बौद्धिकता छ र काम छ त्यो एकदमै परिपक्व व्यक्तिको जस्तो छ। समाजसेवामा काम गर्नको लागि प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
समाजसेवाको कामको म 10 वर्षदेखि नै यो प्रोग्रामहरू एनाउन्स गर्ने, प्रोग्रामहरू चलाउने काम गर्थेँ र मलाई के लाग्यो भने म त्यो समाजमा हुर्किएँ जुन समाजमा नेपालीपन झल्किन्थ्यो, जहाँ साँझ खानालाई पुग्थेन, दिउँसो खानालाई पुग्थेन, अब सबै इन्डिया जानु पर्थ्यो, त्यो समाजमा हुर्केको मान्छे म। र त्यही समाजले मलाई चाहिँ समाजसेवामा काम गर्ने उत्प्रेरणा जगायो भनिन्छ नि, सबैको त्यो समाजभित्र एक मान्छे राम्रो भइदिएको खण्डमा त्यो समाजलाई हेर्ने, सबै अशिक्षा अशिक्षा, सबै इन्डिया जाँदै गर्दा म पनि इन्डिया गयो भने त हुँदैन नि। मैले त्यो गाउँको, यो कैलालीको, कैलालीदेखि भनौँ या सुदूरपश्चिमको कथा व्यथा जे भने पनि भयो, सुदूरपश्चिमको हुम्ला, सुदूरपश्चिमको पश्चिम भेग भनौँ न, हुम्ला, जुम्ला, कालीकोट, मुगु, रोल्पा होइन, बझाङ, बाजुरा, अछाम, डोटी, बैतडी, यो क्षेत्रको चाहिँ यो कथा व्यथा जे भने पनि हुन्छ।
यो कहाँको कथा हो?
यहाँ चाहिँ अशिक्षा, अज्ञानता भनौँ न, जे रूढिवादी परम्परा, यसले अल्झलाइरहेको छ। त्यो अल्झलाइरहेको बेला म चाहिँ बाहिर आएको मान्छे हो र मैले सोचेँ अब के गर्नुपर्छ र त्यहाँको मान्छेको सपोर्ट मिल्यो, साथ मिल्यो, अनि त्यही साथ सपोर्टले गर्दा यो क्षेत्रमा पनि आएँ म काठमाडौँमा। काठमाडौँमा पनि एक महिनाको पिरियडमा होइन, एक महिनाको पिरियडमा यहाँको मान्छेहरूसँग नजिकतापन मैले पाएँ। काठमाडौँ आइसकेपछि नजिक हुँदैनन्, एक्लै अर्कोलाई चिन्दैन, एक्लै अर्कोलाई सपोर्ट गर्दैन भन्ने जो म्यासेज थियो त्यसलाई चाहिँ मैले तोडिदिएँ भनौँ न। एक हप्तामै मैले यहाँको स्थानीयहरू, यहाँको आमा समूहहरू, यहाँको महिला समूहहरू, यहाँको स्थानीयहरू सबैको नजिक हुन पाएँ मैले। यसको एउटै उद्देश्य थियो, म सकारात्मक बनेँ, मैले स्वार्थ हेरिनँ, पैसाको पछाडि हिँड्ने मान्छे पैसा भेटाउँछ बिलाउँछ। किनकि
केपीजी, म त्यतातिर आउँछु, तर तपाईँ कैलालीको लम्कीबाट 10+2 पास गरेर 3 महिना अगाडि जब काठमाडौँ आउनुभयो भने काठमाडौँलाई चाहिँ त्यति बेला के सोचेर आउनुभएको थियो, कस्तो होला भनेर सोचेर आउनुभएको?
काठमाडौँ भनेपछि विदेशमा नेपाल भन्नुभन्दा बढी काठमाडौँ भनेर चिन्छन् होइन। काठमाडौँ भनेपछि नेपालको प्रतिनिधित्व गर्छ काठमाडौँले, अरू जिल्ला त त्यसै नै छन्।
र काठमाडौँ मलाई लाग्थ्यो सफा छ, सुन्दर छ, यहाँ चाहिँ बिल्डिङै बिल्डिङ, एकले अर्कोलाई चिन्दैनन् होइन, यस्तो म्यासेज त पाएकै हो। र पहिला सानो छँदा त काठमाडौँ सफा छ भनेर सुन्थेँ, तर पछिल्लो पिरियडमा काठमाडौँ फोहोर छ। काठमाडौँमा चाहिँ भूकम्पदेखि लिएर यहाँ अव्यवस्थित ढल निकास, अव्यवस्थित घर जग्गा, अव्यवस्थित तरिकाको सबै छ। र अर्को कुरा काठमाडौँले एकले अर्कोलाई चिन्दैनन् होइन, कोठा पाइँदैन। यहाँ चाहिँ मान्छेले आफ्नै साथी, घरको मिल्ने साथीले पनि काठमाडौँ भइसकेपछि म व्यस्त छु भन्छ, त्यो सुनेको थिएँ मैले। पनि काठमाडौँमा चाहिँ मैले स्योर मैले यो प्रोग्राम गरौँला, यत्तिको सपोर्ट मिल्ला, मैले चाहिँ एक महिनाको पिरियडमा सोचेको थिइनँ।
कस्तो रहेछ त काठमाडौँ? उद्देश्य के थियो काठमाडौँ?
उद्देश्य पहिले त एसएलसी दिएर साइन्स पढ्ने पनि उद्देश्य थियो है। पछिल्लो पिरियडमा त्यो सकिएन, म म्यानेजमेन्टतर्फ लागेँ र म्यानेजमेन्ट पढिसकेपछि अब सोसल फिल्डमा त लाग्थेँ, कहिलेकाहीँ पार्ट टाइम सोसल वर्क गरौँ होइन, कहिलेकाहीँ यसो सडकमा गएर नारा जुलुस लगाउँ भन्ने मेरो पनि सोच थियो पहिला, र त्यो सोचले म आएको हो। तर मलाई चाहिँ चेन्ज गरायो यहाँको वातावरणले, यहाँको वातावरणभन्दा पनि मेरो मनले। काठमाडौँमा धेरै मान्छे आउँछन्, सफाइ अभियान पनि चलाउँछन्, चलाइरहेको पनि छन्, तर काठमाडौँले हामीलाई बसाइरहँदा हामीले काठमाडौँलाई नबसाएको महसुस गऱ्यौँ। यहाँ फोहोर किन त भन्दा हामी दुईजना बस्छौँ, छलफल गरौँ काठमाडौँको बारेमा, देशको बारेमा, हामी दुईजनाले खाएको फोहोरहरू हामी फाल्छौँ र पिठी पछाडि त्यसैको गन्ध आउँछ भन्दै भोलि बिहान त्यहाँ बस्दै गर्दा हामीले मास्क लगाएर आउँछौँ। त्यसको एउटै उद्देश्य हो, हामीमा चेतनाको कमी। हामी आफैबाट सुरुवात गर्नुपर्छ, हामी आफैले अवेरनेस चाहिँ चलाउनुपर्छ भन्ने चेतनाको कमीले गर्दा यो भएको हो।
म तपाईँले भनेको प्रसङ्गतिर पनि आउँछु, तर थानकोटबाट नागढुङ्गाबाट जति बेला काठमाडौँ तपाईँले बसमा प्रवेश गरिराख्नु भएको थियो त्यति बेला मैले यो काठमाडौँ इँटाको भट्टा जस्तो, ग्यास च्याम्बर जस्तो लाग्यो भनेर तपाईँले आफ्नो एक चाहिँ अब अन्तर्वार्तामा भन्नुभएको छ होइन। काठमाडौँ साँच्चै हो र त्यति धेरै अब दुर्गन्धित, दूषित र बस्ने नलायक चाहिँ ठाउँ रहेछ? हामीलाई त बानी परिसकेको छ, हामीलाई त त्यस्तो लाग्दैन।
काठमाडौँमा है कैलालीबाट आउने बित्तिकै बसमा चढ्ने मान्छेले होइन काठमाडौँमा आउँछ, थानकोट आउने बित्तिकै होइन त्यो नागढुङ्गा आउने बित्तिकै पानीका बोतलहरू दिन्छन्, पानी पिउँछ, बिहान पख हुन्छ। तर त्यो बिहान पख आधा घन्टाको बाटोमा 2-3 घन्टा लगाएर चाहिँ कलङ्की पुगिन्छ। त्यसको एउटै उद्देश्य हो जाम। जामको उद्देश्य के हो? बाटो फराकिलो नभएको। बाटो फराकिलो नहुनुको उद्देश्य के हो? त्यो बाटै बनेको छैन। बाटो नबन्नुको कारण के हो? त्यहाँ अशिक्षाको कमी हो होइन। यी सबैलाई हेरेर मैले त्यहीँबाट महसुस गरेको थिएँ। मैले पनि त्यहाँ आइसकेपछि मास्क त लगाएँ, तर खाएको बोतल चाहिँ झ्यालबाट बाहिर फालेँ, मैले पनि फालेँ। र मैले सोचिनँ कि आज मैले नफालेको खण्डमा यो ठाउँमा है, यो ठाउँमा थानकोटमा मैले एउटा बोतल फाल्ने होइन, एउटा चाहिँ पानीको बोतल, मैले खाएको चाउचाउ, मैले खाएको खाजाको पकेटहरू बाहिर फाल्ने होइन भने त मलाई लाग्छ थानकोट थानकोट बन्दैन, पहिलेको थानकोट बन्छ होइन। त्यो सोच मेरोमा पनि आएन, मैले पनि फालेँ।
अनि काठमाडौँ छिर्दाखेरि तपाईँ पनि फोहोर गर्ने मान्छे नै हुनुहुँदो रहेछ।
म पनि छु, म अहिले पनि छु।
कसरी यो 3 महिनामा त्यस्तो आकाश जमिनको चाहिँ अब रूपान्तरण भयो, परिवर्तन आयो?
त्यसको एउटै उद्देश्य थियो, आफूलाई दोष दिएँ मैले राज्यलाई दोष दिएर सडकमा काठमाडौँमा 2-4 जना साथीभाइ ल्याएर राज्यको विरोध गरिनँ। मेरो एउटै उद्देश्य थियो, मैले आफूले आफूलाई दोष दिएँ। मेरो एउटै उद्देश्य थियो, मैले गल्ती गरिरहेको छु, काठमाडौँ बसिरहेको छु, तर काठमाडौँलाई बसाउन मैले दिएको छैन। मेरो एउटै उद्देश्य थियो, सडकमा गएर समूह बनाएर झाडु मारेर सफाइ हुँदैन, पहिला झाडु मार्ने मान्छेको मन सफा हुनुपर्छ। सफाइ भन्ने बित्तिकै फोहोर टिपेर चाहिँ डस्टबिनमा हाल्ने मात्र सफाइ होइन, हरेक चिजको मनको सफाइ हुनु पर्यो। राज्यलाई दोष दिने होइन, र आर्थिक, नैतिक, राजनीतिक जे चिजमा पनि सकारात्मक भएको खण्डमा, सफा भएको खण्डमा। यहाँ के छ भने सफाइ भन्ने बित्तिकै शरीरमा लगाउने कोट, शरीरमा राम्रो पर्फर्मेन्स हुनु पर्यो होइन। यो जमिन त केही होइन जस्तो लागिरहेछ कि मान्छेलाई। काठमाडौँमा हेर्ने हो भने काठमाडौँको गल्ली, काठमाडौँको धुलो कसले बनाएको? हामीले बनाएको। काठमाडौँको धुलो कसले उडाएको? मैले उडाएको। काठमाडौँमा फोहोर कसले फालेको? मैले फालेको। मैले कसरी फालेको भने म आफूलाई क्रिम पाउडर लगाउँछु, तर त्यसको खोल यही जमिनमा फाल्छु। म महँगो महँगो लुगा लगाउँछु, त्यो महँगो महँगो लुगा बाहिरको खोल पनि यही जमिनमा फाल्छु। त त्यो मान्छेलाई महसुस हुँदैन, यो प्रकृतिको शरीर हो। आज काठमाडौँमा हामीलाई जन्मायो, भोलि यही ठाउँबाट मराउँछ, तर म जस्तै अन्य व्यक्ति पनि भोलि जन्मिन्छन्।
तपाईँ काठमाडौँ आएको केही हप्ता नबित्दै पौष 27 गते आफ्नो 18औं जन्मदिन पारेर क्लीन काष्ठमण्डप नामको अभियान सञ्चालन गर्नुभयो। 1700 युवालाई उतार्नुभयो। त्यो कार्यक्रममा अहिलेको हाम्रो मन्त्री लालबाबु पण्डित, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह, काठमाडौँ महानगरपालिकाको उपमेयर हरिप्रभा खड्गी लगायत चाहिँ अब भनौँ न शक्तिशाली व्यक्तिहरू झाडु लिएर सडकमा उत्रे।
र केपी खनाल रातारात स्टार भइदियो, सेलिब्रेटी भइदियो, एउटा रोल मोडल भइदियो होइन। कस्तो लाग्छ त्यो क्षण सम्झिँदा अहिले?
त्यो क्षण सम्झिनुभन्दा पहिले एक महिनाको स्ट्रगल गरेको क्षण सम्झिन्छु। कुनै बेला भोको बसेको, काठमाडौँको गल्लीमा चाहिँ 10 दिनसम्म हाम्रो टिम भोकै बस्यो। 10 दिन रेगुलर होइन, कति दिन भोकै, कति दिन नाङ्गै, कति दिन कतिका दैला निहारियो होइन। त्यो दिन सम्झिँदा मलाई लाग्थ्यो मान्छेहरू मभन्दा पनि मलाई सम्झिने बित्तिकै फोहोर सम्झिनु भन्थेँ म त। भोलि बिहान बाटोमा फोहोर फालिरहँदा मेरो अनुहार देखुन्, मलाई चाहिँदैन कि म ठुलो सेलिब्रेटी भएर भोलि बिहान मान्छेले फोटो खिचुन्, मान्छेलाई चाहिँ म फेरि फाटेकै लुगा लगाएर जान्छु होइन। मैले सोचेको थिइनँ कि यति मान्छेको सपोर्ट मिल्ला, तर मलाई एक किसिमलाई थाहा थियो म सकारात्मक बाटोमा गइरहेको छु भन्ने मलाई थाहा थियो। तर यतिको सपोर्ट मिल्छ, यतिको मान्छेले चिन्छन्, मान्छेले चाहिँ यत्रो म्यासेज दिन्छन् देशभरि, देश मात्र होइन विश्वमा छरिएका नेपालीहरूमा सपोर्ट मिल्छ भन्ने मैले सोचेको थिइनँ। तर त्यो बन्यो। त्यो बन्नुको एउटै उद्देश्य थियो, म पछाडि लाग्ने, म पछाडि चाहिँ सहयोग गर्ने, मलाई चाहिँ अगाडि ल्याएर मलाई आफूले पछाडि बसेर पनि सपोर्ट गर्ने त्यो सबै नेपाली। बागमती सरसफाइ अभियान पनि हामीसँग सपोर्ट गर्यो, चक्रपथ सरसफाइ अभियान अहिले रेगुलर चलिरहेको छ, यहीँ आलोकनगर सरसफाइ अभियान, दारी ग्याङ, पहिलो पाइला, यति धेरै संस्थाहरू छन् होइन।
त्यति धेरै सङ्घ संस्थाको र त्यसपछि आएर अब हाम्रो नेपाली युवाको त भइ नै हाल्यो, मिडियाको पनि तपाईँले व्यापक सपोर्ट पाउनुभयो र 3 महिनामै तपाईँ एउटा भनौँ न एउटा मिडिया सेलिब्रेटी भइसक्नुभयो, एउटा हट केक भइसक्नुभयो। मिडिया चाहिँ अब तपाईँको अन्तर्वार्ता लिन लालायित छ र थुप्रो मिडियाले त तपाईँलाई रवि लामिछानेसँग पनि दाँजेर हेरेको छ, कस्तो लाग्छ?
म चाहिँ अब त्यति क्यापेबल चाहिँ छैन जस्तो मलाई लाग्छ, तर आफूलाई लाग्दैन, जनताले म्यासेज दिने हो होइन। मलाई लाग्छ यहाँ म जस्तो व्यक्ति जन्मिनुपर्छ। मैले आफूले आफू बयान गरेर, मैले आफूले आफूलाई अगाडि बढाएर होइन, आज म जन्मिँदै गर्दा कसैको रोल कसैको उपनामले दिन्छ भने भोलि बिहान त्यस्तो अर्को मान्छे जन्मिँदाखेरि मेरो उपनामले चिनियोस्, ताकि गर्व गर्न लायक होस्। म त्यही रोल मोडल बनाउन चाहन्छु। खुसी हुन्छु, सपोर्ट गर्नुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो आफ्नै ब्याकग्राउन्ड छ, म आफ्नै स्ट्रगल गरिरहेको छु होइन। सबै आफ्नो स्ट्रगल गरिरहेको छन्, सबैले आफ्नो सपोर्ट गरिरहेको छन् होइन। मलाई खुसी लाग्छ रवि लामिछाने दाई, धुर्मु सुन्तलीदेखि लिएर देशका ठुला गहनाहरू देशलाई चाहिँ के गर्नुपर्छ भन्दै आफू अगाडि बढिरहेका छन्। आफू अगाडि बढ्ने एउटा खालि पाटो मात्र हो, त्यो त फेस मात्र हो, तर त्यसको पछाडि भनेको 3 करोड जनता नै हो। रवि लामिछाने दाई बन्नुको पछाडि 3 करोड जनता हो। धुर्मु सुन्तली दाईलाई धुर्मु सुन्तली दाई भन्नु पनि 3 करोड पछाडिको जनताको सपोर्ट हो।
केपी खनाल बन्नु पनि 3 करोड जनताकै हात छ।
मिडिया 3 करोड जनताकै हात हो। म त के भन्छु भने रवि लामिछानेको उपनाम भन्दा पनि 3 करोड उपनाम, 3 करोड नेपालीको उपनाम होइन। धुर्मु सुन्तली दाईलाई पनि धुर्मु सुन्तली भनेर होइन कि 3 करोडको सपोर्टर, 3 करोडको अभिभावक, म त्यो ठान्छु।
म अब तपाईँको पछिल्लो दिनतिर जान चाहन्छु। तपाईँ कैलालीको लम्कीमा जन्मिनुभयो, हुर्किनुभयो होइन। एउटा गरिब परिवारमा चाहिँ अब बाट तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो। तपाईँको बाबा त अब भारतमा अब सानैदेखि भारी बोक्ने काम गर्नुहुन्थ्यो। भारी बोक्ने दाम्रोले गर्दाखेरि उहाँको कपाल पनि चाहिँ अब छैन भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ होइन। आज त्यो एउटा भरियाको छोरो चाहिँ रोल मोडल बनेको छ, चाहिँ अब युवाहरूलाई नेतृत्व दिने एउटा क्षमता राख्छ र युवाहरूको एउटा ठुलो जमातलाई चाहिँ अब राम्रो काममा लगाइराखेको छ। कैलालीको जनताले कसरी हेरिराखेको छ केपी खनाललाई अहिले?
धेरै भन्छन्, कोहीले चाहिँ हामी गर्व गर्छौँ सुदूरपश्चिमको एउटा व्यक्ति भन्छन् होइन, कतिपयले कैलाली भएर हामीलाई खुसी छ भन्छन् होइन। म कैलालीमा जान त पाएको छैन, तर कैलालीका साफ आफन्तहरू बुवा आमादेखि लिएर सबैले सोध्छन् तेरो छोरा होइन हाम्रो गाउँको को मान्छे हो। अहिले त पहिला त धेरैले चिन्जान्थ्यो, अहिले चाहिँ कैलालीको भनिसकेपछि खुसी लाग्छ, तर को मान्छे हो भेट्न पाइदिएको भए हुन्थ्यो भन्ने छ। कैलालीमा राम्रो क्रेज बनेको मैले खबर पाएको छु। यसको पछाडि कैलाली मात्र मेरो कैलाली होइन, म त के भन्छु भने कैलाली अछाम मात्र अछाम होइन, आज त्यही संस्कारले मात्र देश बिग्रेको छ। आफ्नो क्षेत्र विकास गर्ने, आफ्नो क्षेत्रको नाम लिने मात्रले गर्दा देश बिग्रेको छ। मलाई त मेरो 3 करोड नेपालीको मन हो, मैले कैलालीको मान्छेलाई मात्र सफा गरेर त सक्दिनँ होइन, कैलालीको मान्छेलाई मात्र सफा गरेर अछामको मान्छेलाई मात्र सफा गरेर त हुँदैन। मन बदल्नको लागि त 3 करोड चाहियो, एक एक मिलेर त हुने हो। पहिला म भन्नु पर्यो, म बदलिन्छु त मेरो देश बदलिन्छ, म नै बदलिन्न भने मेरो देश बदलिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले
बाबा मात्र भारतमा चाहिँ अब गएर काम गर्ने मात्र होइन कि तपाईँको सुदूरपश्चिमका थुप्रा युवाहरू पनि गएर काम गर्ने चाहिँ त्यस्तो एउटा भनौँ न परिपाटी नै बसिसकेको छ। तपाईँ आफै पनि भारतमा गएर भाँडा माझेको मैले सुनेको थिएँ, कतिको सत्य रहेछु म?
सत्य नै छ। म त सेठले कहिलेकाहीँ फोन गरेर फेरि पनि अब त थाहा भइसक्यो होइन मालिकलाई, काम गर्ने कामदारहरू नेपाली कामदारहरू पनि छन् मसँगै काम गर्ने मान्छेहरू, उनीहरूले चाहिँ खबर उतिखेरै पनि भन्थे मालिक, म त अझै पनि भन्छु त चाहिँ आगे जाके बडा आदमी बनेगा भनेर उतिखेर पनि भन्थे, तिमी चाहिँ काम गर्न आउने मान्छे होइनौ, टाइम पासको लागि आउँछौ भन्थे। सेठले पनि मलाई माया गर्नुहुन्थ्यो होइन, भाँडा माझ्दै गर्दा पनि भाँडा माझेर नेपालीलाई चाहिँ रिसाउने काम थिएन, सपोर्ट गर्नुहुन्थ्यो। र त्यही अनुसार अहिले चाहिँ उहाँले जे होस् खुसी हुनुहुन्छ। मैले भन्थेँ भोलि गएर त्यतिखेर ठ्याक्कै कहानी के थियो भने चिया बेचेर चाहिँ मोदी प्रधानमन्त्री बन्यो भने ठ्याक्कै त्यतिखेर भएको, म त्यो बेला चाहिँ भाँडा माझ्थेँ होइन।
गर्व लाग्थ्यो भाँडा माझ्न त्यति बेला?
पहिला पहिला त रहर लाग्थ्यो, पछि चाहिँ निकै गाह्रो नै हुन्थ्यो भनौँ न। पहिला पहिला चाहिँ रहर हो हरेक चिजमा होइन, पछि आफूलाई अलिकति हा भन्ने जस्तो त हुन्थ्यो। कतिपय साथीभाइहरू अब पढ्न लाग्ने, कतिपय साथीहरू काठमाडौँबाट गएर फोटो खिच्ने, कतिपय साथीहरू बाहिर बाहिर बस्ने होइन, आफू चाहिँ अब झाडु मार्ने, कपडा भनौँ न भाँडा धुने गर्दा कहिलेकाहीँ त मन खिन्न हुन्थ्यो, तर आफैमा सन्तुष्ट थिएँ। मैले सोच्थेँ म भाँडा माझेर जिन्दगी बिताउन, मेरो आमा बुवाहरूले भाँडा माझेर जिन्दगी बिताउनु भयो, म त्यस्तो गर्दिनँ। तर यस्तो गरिरहँदा भोलि बिहान मलाई भन्न सजिलो हुन्छ। बालबालिकाको बारेमा आवाज उठाउने मान्छे जो काठमाडौँमा बसेर मुख्य मुख्य सहरमा बसेर महँगा महँगा कुरा त गर्छन्, तर फिल्डमा खटेर कतिको गरिरहेछन् त, त्यो विषयमा कुराकानी गर्नलाई मलाई सजिलो हुन्छ भनेर त्यो काम चाहिँ गरेको मैले।
यसैसँग जोडेको मैले अर्को प्रश्न पनि राख्न चाहेँ, कुन ठाउँमा कति समय भाँडा माझ्नुभयो र पारिश्रमिक कति थियो?
म मुम्बईको मीरा रोडमा काम गर्थेँ, अभिषेक रेस्टुरेन्ट भन्ने थियो, अभिषेक होटल एन्ड रेस्टुरेन्ट। म 5000ले काम गर्थेँ, 5000 आइसीको मेरो काम थियो।
5000 आइसी
3 महिनासम्म मैले 15,000 कमाएर इन्डियाबाट चाहिँ आएको र मोबाइल पनि किनेको त्यसैबाट।
भाँडा माझेको पैसाले मोबाइल किन्नुभयो होइन? यो भारत जुन काम गर्न सुदूरपश्चिमका युवाहरू गइरहेका छन् नि, र तपाईँ आफै पनि जानुभयो, के रहेछ, रहर रहेछ कि बाध्यता रहेछ?
यसो हो, अब सुदूरपश्चिममा मलाई लाग्छ सबैलाई प्रब्लम, सबैलाई चाहिँ त्यस्तै सिचुएसन छ। सुदूरपश्चिमको बाध्यताले नै रहर हुन्छ। मलाई के लाग्छ भने जब बाध्यता हुन्छ नि तब त्यसलाई रहर मान्नुपर्ने हुन्छ। तराई बेल्टको र विशेष त सुदूरपश्चिमको सबै भेगको मान्छेहरू नजिक भए पनि छ, बोर्डर नजिकै छ, फ्री बोर्डर होइन, त्यही भएर पनि जान्छन्। त्यसको एउटै उद्देश्य हो, कतिलाई रहरमा, कतिले चाहिँ पढ्न नपाएर गरिबीको कारणले गर्दा, उनीहरूलाई अशिक्षाको कारणले गर्दा र कतिपयलाई चाहिँ घरको बाध्यताले गर्दा पनि बाहिर जान्छन् भनौँ।
यो काठमाडौँमा अब क्लीन बागमती भयो, त्यस पछाडि अरू थुप्रै यस्ता अभियानहरू थुप्रो लामो समयदेखि चल्दै आइरहेका छ, तर कुनै पनि सरसफाइ अभियानले त्यस्तो हङ्गामा चाहिँ पिट्न सकेका थिएन जति हाम्रो केपी खनाल भाइको क्लीन काष्ठमण्डपले पिट्यो। र केपी खनाल भाइ चाहिँ अब यो सरसफाइको जुन अहिले पर्यायवाची हुनुभएको छ होइन, अरू अभियानहरू खासै त्यस्तो लोकप्रिय नहुनु, त्यस पछि आएर अब जनताको समर्थन नपाउनु र केपी खनाल भाइको अभियानलाई चाहिँ अब जनता भयो, त्यस पछाडि सरकार भयो, सम्बन्धित निकाय सबैले चाहिँ समर्थन गर्नु, यो दुइटाले कसरी दाँच्नु भएको छ?
यसको एउटा उद्देश्य के हो भने अहिले युथहरू चाहिँ मोटिभेट हुन्छन् कि भन्ने हो। युथ कतिपय युवाहरूलाई चाहिँ प्रेरणा पनि मिल्छ, कतिपय युवाहरूलाई चाहिँ रिस पनि हुन्छ, कतिपयलाई डाह पनि हुन्छ होइन। र कतिपयलाई चाहिँ यो एजमै मान्छेहरू काम गर्दा होइन, समाजप्रतिको लगाव देख्दा मैले किन साथ नदिने होइन, म त मेरै छोरा सम्झेर, मेरै बालक सम्झेर सपोर्ट गर्नुपर्छ भनेर चाहिँ सपोर्ट मिलेको मलाई महसुस हुन्छ। र यो एउटा पब्लिसिटी हुनुको एउटा कारण के थियो भने यसको उद्देश्य फरक थियो। यसको उद्देश्य सडकमा आएर झाडु मार्नु थिएन। यसको उद्देश्य प्रत्येक 3 करोड नेपालीको मनमा बसेर फोहोर फाल्नुहुन्न है भन्ने म्यासेज थियो। अरू अभियानहरू सरसफाइ अभियान छन्, सफा गर्छन्, हप्ताको पछि सफाइ हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो अभियान भनेको युथहरू काठमाडौँको गल्ली गल्लीमा महँगो महँगो लुगा लगाउने, सानो सानो कट्टुहरू कपडाहरू लगाउने जो युवा छन् उनीहरू फोहोर टिप्न रुचाउँदैनन्। ती मान्छेलाई चाहिँ बाध्य भएर फाल्यो भने पनि फोहोर टिप्न रुचाउने खालको म्यासेज दिनको लागि यो अभियान भएको र सबै युवाको प्रतिनिधित्व एउटा आफै बालक भएको कारणले गर्दा सब
तपाईँ आफूलाई अहिले पनि बालकै भन्नुहुन्छ, 18 वर्षको त पुगिसक्नुभयो त।
म बालक नै भन्छु, म अझै त्यही केपी भन्छु जो सडकमा डुलिरहन्थेँ, म त्यही केपी भन्छु जो सुदूरका किना कामदारामा बसेर कुराकानी गर्थेँ, म त्यही भन्छु। म जत्तिकै पब्लिसिटी भए पनि दुनियाँले चाहिँ अहिले जतिको भनौँ न सेलिब्रेटी या अनेकौँ कुराहरू गरे पनि मलाई त्यही फिल हुन्छ। म जसले भन्यो त्यही ठाउँ जान्छु। यो एउटै उद्देश्य हो, फेरि भने सकारात्मक सोच। म कहिल्यै ठुलो भएर बस्नु सोच्दिनँ, किनकि मैले स्ट्रगल गरेर आएको छु।
मैले त्यही बुझाउँदै गर्दा त आज यो अभियान लगाएको छु। आज मै नै ठुलो भएर मैले नै चाहिँ आफूले आफूलाई चाहिँ ठुलो ठान्यो भने त फेरि भाषण मात्र गर्ने, कुरा मात्र गर्ने, यथार्थमा नहुने जस्तो फिल हुन्छ।
म हाम्रो केपी खनाल भाइलाई एउटा प्रखर वक्ताको रूपमा पनि लिन्छु, जुन तरिकाले तपाईँ आफ्नो कुरा राख्नको लागि सिपालु हुनुहुन्छ होइन, जुन तपाईँको एउटा वाक कला छ, जसरी चाहिँ अब एउटा मासलाई कन्फिडेन्समा लिन सक्नुहुन्छ, त्यो साँच्चै एकदमै राम्रो छ। यो बोल्ने कला चाहिँ कसरी विकास हो केपी भाइको?
म सानोमा रेडियोमा प्रोग्राम चलाउँथेँ होइन, रेडियोमा 10-11 वर्षको उमेर थियो मेरो, 6-7 क्लास पढ्दाखेरि हो क्यारे।
कति वर्षको उमेर थियो त्यति बेला तपाईँको?
बालबालिका बाल आवाज भन्ने प्रोग्राम चलाउँथेँ म, बालबालिकाको आवाज। त्यतिखेरै जनार्दन शर्मा होइन दिनानाथ शर्मा हो क्यारे शिक्षा मन्त्री हुनुहुन्थ्यो। अब त्यो पल्टाएर हेर्दा हुन्छ, दिनानाथ शर्मादेखि लिएर शिक्षा राज्य मन्त्रीदेखि लिएर सबैलाई मैले त्यतिखेर इन्टरभ्यू लग्थेँ होइन। उतिखेर पनि भन्ने गर्थेँ। उतिखेर भर्खर भर्खर ऋषि धमलाको पनि एकदमै प्रचार थियो, ऋषि धमलाज्यूको। त्यतिखेरको म एकदमै बहस गर्ने होइन, मान्छेलाई चाहिँ ल्याउने र मलाई पनि त्यहाँ एफएमको मान्छेहरूले चाहिँ सानो ऋषि धमला भनेर पनि भन्थे कि त्यतिखेर म त्यो बहस पनि गर्थेँ र त्यसबाट पनि आफूलाई चाहिँ केही प्रेरणा मिल्यो र त्यसपछि समाज बुझ्दै गएँ, निहाल्दै गएँ। मैले त्यो ब्याकग्राउन्ड पाइनँ जो साथीभाइहरूसँग खेल्दै डुल्दै चिया कफी पिउँदै होइन, गल्लीमा चुरोट चिया पिउँदै गर्ने मैले वातावरण मिलेन। मलाई सबै साथीहरूले रेस्पेक्ट गर्थे, सबैले चाहिँ कुरा गर्थे र त्यति म साथीभाइहरूसँग भेटघाट पनि गर्थिनँ होइन। आफूले आफूलाई सम्मान गर्थेँ, विशेष त भाइ भनेर सम्मान गर्थेँ र म जाँदै गर्दा सबैले भाइकै रूपमा हेर्थेँ। त्यही भएर मैले त्यस्तो युवा साथीहरूसँग लै लै लागेर बिग्रिने पनि पाइनँ र मैले त्यस्तो साथीहरूसँग कोअर्डिनेसन पनि गरिनँ। आफूले आफूलाई स्ट्रगल गर्दै गएँ। त्यसैले गर्दा आफैमा भनौँ न, आफैमा चाहिँ यो म्यासेज आफैमा चाहिँ उत्प्रेरणा भएको जस्तो मलाई फिल हुन्छ।
हामी अन्त्यतिर छौँ। तपाईँको के शुभचिन्तकहरूले चासो चाहिँ के, चिन्ता चाहिँ के व्यक्त गर्छ भन्दाखेरि अब हाम्रो केपी खनाल भाइ दिनरात खट्नुहुन्छ होइन, त्यस पछाडि कहिले रातको 10 बजे 11 बजे 12 बजीतिर पनि लाइभ आइराख्नुहुन्छ, राम्रोसँग सुत्नु पनि हुन्न, खानु पनि हुन्न, दिनरात चाहिँ अब उहाँ आफूलाई चाहिँ अब जोत्ने काम गर्नुहुन्छ। अलिक स्वास्थ्यको मामलामा चाहिँ उहाँ त्यति सचेत हुनुहुन्न, अलिकति लापरवाही हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन। स्वास्थ्य नै रहेन भने उहाँले फेरि कसरी आफ्नो अभियान अगाडि बढाउने, के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने, जसरी आज मैले आफ्नो कथा आफ्नो आमा बुवा बाहिर बसेको सुनाइरहेको छु, जसरी आफू स्ट्रगल गरिरहेको छु, यो स्ट्रगल गर्ने दिन अरू युवाको नआओस्। भावी पिँढीले यसरी सफाइ अभियान, यसरी परदेशमा छन् भनेर आफ्नो बाबुआमाको नाम बेचेर कमाउने दिन नआओस् होइन। म स्वस्फूर्त भन्छु, त्यो दिन नआऊ भनेर लागिरहेको छु। तर मलाई लाग्छ म देशको लागि समाजको लागि निस्वार्थ भावनाले लागिरहेको कारणले गर्दा मलाई पनि स्वास्थ्यले हेर्छ होला जस्तो लाग्छ। त्यही भएर भन्छ नि, त्यो चिजमा नजानु जुन चिजमा आफूले सोचेकै छैन होइन, त्यो चिजमा नजानु जुन चिजमा मैले आफूले स्ट्रगल नै गरेको छैन। त्यही भएर मलाई त्यो थाहा छैन म बिरामी हुन्छु होला, रात दिन लाग्दै गर्दा म चाहिँ आफूले आफूलाई चाहिँ रोगी हुन्छु होला भन्ने मैले सोचिरहेको छैन।
सोचिराख्नु भएको छैन, तर तपाईँ जुन तरिकाले खटिराख्नु भएको छ नि त्यो चाहिँ अब भनौँ न एउटा सामान्य मान्छेको स्वास्थ्यको विपरीत छ भनेर भन्छ होइन। अलिकति स्वस्थ हुन सक्नुभयो भने त तपाईँले लामो समयसम्म समाजलाई योगदान दिन सक्नुहुन्छ। तपाईँको शुभेच्छुकहरूको त्यो चासो स्वास्थ्यको हिसाबमा पनि त अलिकति जागरुक हुनु पर्ने समय आएन र भने।
त्यही त स्वास्थ्यको हिसाबमा चाहिँ शुभेच्छुकलाई म धन्यवाद दिन चाहन्छु। मेरो लागि भगवान् हुन् सबै, मलाई चाहिँ माया गर्ने साथ दिने भन्नुहुन्छ होइन। कति दिन राति लाइभमा आउँदा कति दिन कुरा गर्नुहुन्छ होइन। तर मलाई लाग्छ म धेरै दिनसम्म यस्तो अभियान गर्दिनँ, किनकि जबसम्म मेरो भनेको यति हप्ता मनाएँ यति हप्ता मनाएँ म भन्दिनँ। मेरो भनेको छिटो बन्द होस्, छिटो म आराम गर्न पाऊँ होइन। मलाई आत्मसन्तुष्टि भएको छैन। यसको उद्देश्य के हो भने मलाई आत्मसन्तुष्टि छैन। आज पनि केही नगरे जस्तो, भोलि पनि केही नगरे जस्तो, आत्मसन्तुष्टि नभएर नै हो। कहिले भोको बसिया छ मान्छेले भन्लान् यत्रो अभियान यत्रो प्रचार छ, तर म यो हेर्दै गर्दा कति मान्छेले हेरेका होलान्, उनीहरूलाई पनि साँची राखेर भन्छु जो मेरो एकदमै शुभेच्छुक छन् उहाँहरूसँग मैले एक पैसा मागेको छैन। म समाजमा खटेको मान्छे हो, अहिले मलाई पैसा चाहिएको छैन। जो मान्छे पैसाको पछाडि हिँड्छ त्यो मान्छे पैसा भेटिसकेपछि पैसा आज एकसँग छ भने मेरो पैसा भोलि बिहान तपाईँसँग हुनसक्छ, त्यो आज मसँग छु भोलि म तपाईँसँग हुने भए यसरी हामी बिलाउँछौँ। जब म आफू बन्छु, जब मैले आफ्नो उद्देश्य लक्ष्य पुरा गर्छु, त्यसपछि त पैसा पछाडि हुन्छ। पैसा भनेको हामीले बनाएको चिज हो।
अन्त्यमा मैले सोध्न चाहेँ, तपाईँ हाम्रो यो काठमाडौँ वासीहरूलाई के भन्न चाहनुहुन्छ डाँफे टेलिभिजन मार्फत?
काठमाडौँमा बस्ने स्थानीयदेखि लिएर अस्थायी थायी जो बसिरहनु भएको छ, जो लाइभ भिडियो जो भिडियोहरू हेरिरहनु भएको छ, मलाई आशा छ तपाईँ नबदलिए पनि, किनकि यो नेचुरल्ली तपाईँलाई नेचुरल्ली भइसक्यो। अब फोहोर फाल्ने, फोहोरको बारेमा कुरा गर्ने हामीलाई नेचुरल भइसक्यो कि मैले पनि सफा गर्न सक्दिनँ कतिपय स्थानमा, किनकि मैले पहिल्यैदेखि त्यही सिक्दै आएको छु। तर म जस्तै अबका पिँढीलाई चाहिँ यो नसिकाइदिनुहोस्। हाम्रा भिडियोहरू, हाम्रा कुराकानीहरू हाम्रा आफ्ना अभिभावक, आफ्ना बालबालिकालाई देखाइदिनुहोस्, ताकि यसरी सरसफाइ अभियान चलिरहेको छ आफ्नो क्षेत्रबाट। यो भनेको घरमै बसेर गर्ने अभियान हो। भिडियो हेर्नुहोस्, तपाईँलाई चाहिँ बिर्सिनुभयो भने हाम्रो इन्टरभ्यूहरू हेर्नुहोस्, होइन, केपी खनाललाई सम्पर्क गर्नुहोस्, होइन, फोहोर फाल्दै गर्दा मलाई सम्झिनुहोस्, अनि सफा भन्छ। यो होइन कि सडकमै आएर झाडु मार्नुपर्छ, यो होइन कि समूह समूह बनाएर सफाइ अभियान चलाउनुपर्छ। आफू बदलिनुहोस् न, आफ्नो घर आँगन सफा गर्नुहोस्, आफ्नो घर आँगनको अगाडिको बाटो सफा गर्नुहोस्। हेर्नुहोस् त, सबैले प्रत्येक दिन आफ्नो आँगन अगाडि, आफ्नो आँगनको बाटो अगाडि सफा गरिदिने हो भने त सफाइ अभियान चलाउन जरुरी छैन।
आउने दिनमा केपी खनाल भाइको क्लीन काष्ठमण्डप अभियानले अझ व्यापकता पाओस् र सफलता पाओस्, हाम्रो शुभेच्छा र शुभकामना। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि केपी भाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जसले हेरिरहनु भएको छ, निकै मेहनतका साथ हामीले यस्ता क्रियाकलाप गरिदिएका छौँ। आशा छ तपाईँले सक्ने सहयोग हामीलाई गरिदिनुहोस्, होइन। यो होइन कि सहयोग भन्दैमा अबको प्रविधि आर्थिक सहयोग मात्र होइन, हाम्रा भिडियोहरू छन्, हाम्रा भिडियोहरूलाई चाहिँ लाइभ सेयर गरेर, सब्सक्राइब गरेर, अन्य व्यक्तिलाई चाहिँ सपोर्ट गरेर यी म्यासेजलाई, यी भिडियोहरूलाई चाहिँ देखाइदिएको खण्डमा, एकले अर्कोलाई फरवार्ड गरिदिएको खण्डमा मलाई आशा छ हाम्रो अभियान हामीसँग नजोडिए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई चिने पनि, मैले चिन्न सके पनि नसके पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिएको खण्डमा अभियान सक्सेस हुन्छ जस्तो मलाई लाग्छ।
हस् त, धन्यवाद।